दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। दैनिक चासो चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले यो अन्तरिम सरकारले आगामी फागुनको 21 गतेलाई निर्वाचनको मिति घोषणा गरेको छ र यो जेनजी आन्दोलनले सिर्जना गरेको असामान्य परिस्थिति एक हिसाबले अब सामान्यकरणतर्फ जाँदैछ। तर सरकारले जसरी फागुन 21 गतेलाई निर्वाचनको मिति घोषणा गरेको छ, तर त्यहाँसम्म पुग्दासम्मका थुप्रै चुनौतीहरू छन्। राजनैतिक दलहरूले कतिपयले निर्वाचनलाई सघाउँछौँ भनेर भनिरहेछन्, कतिपयले यो संसद विघटनको प्रकरणलाई लिएर उनीहरूका असहमति र विमति छन्। यो विषयमा थुप्रै मत बाजिएको अवस्था पनि छ। तर जति सहज ढङ्गबाट देखिन्छ, तर त्यो भित्रका थुप्रै आयामहरू र अस्चिलाहरू छन्। यो अन्तरिम सरकारलाई 6 महिनाभित्र निर्वाचन गर्नै पर्नेछ र अर्को यो आन्दोलनको मुख्य म्यान्डेट भनेको भ्रष्टाचार नियन्त्रण र त्यो व्यथिति विरुद्ध पनि सरकारले केही गर्नुपर्नेछ। दुईवटा मूल मुद्दा छन् यो अन्तरिम सरकारले गर्नुपर्ने। एउटा निर्वाचन भयो, त्यो सरासरको बाटो भयो। अर्को चाहिँ आजसम्म जति पनि सत्तामा रहे दलका नेताहरू अथवा जो जो सत्तामा रहे तिनीहरूले गरेको भ्रष्टाचारको मिहिन रूपमा चाहिँ अध्ययन छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गरिनुपर्छ भन्ने जगमा उभिएको यो आन्दोलन थियो। यी दुईवटा कुरालाई चाहिँ यो सरकारले कसरी लैजान्छ भन्ने कुरा चाहिँ सबैको चासोको विषय बनेको छ। अब निर्वाचनको बाटो त एक हिसाबले सरसर्ती अब त्यो निर्वाचनमा जाने हो भन्ने छ, मिति तोकिएको छ, दलहरूले पनि आफ्नो ढङ्गको तौर तयारी गरे जस्तो देखिन थालेका छन्। तर अर्को कुरा जुन चाहिँ यो भ्रष्टाचार नियन्त्रण सम्बन्धी यो व्यथिति विरुद्धको यो आन्दोलनलाई चाहिँ यो सुशासनमा चाहिँ रूपान्तरण गर्नको लागि निकै ठुलो चुनौती छ। आज हामी यिनै दुईवटा विषयमा कुराकानी गर्नेछौँ। यो निर्वाचनसम्म पुग्नको लागि यो सरकारका चुनौती अनि यो भ्रष्टाचार विरुद्ध अभियान चलाउनको लागि यो सरकारले कसरी काम गर्ला र त्यो सङ्केत छनक हामीले देखेका छौँ कि छैनौँ, यिनै विषयमा हामी केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सुशासन तथा निर्वाचन विज्ञ, उहाँलाई चाहिँ यो सङ्घीयता सम्बन्धी पनि खास दखल छ, रमेश अधिकारी। उहाँले लामो समय अमेरिकी सरकारको तर्फबाट नेपालमा भएका थुप्रै निर्वाचन, ठुला निर्वाचनहरूमा एकदमै नजिकबाट उहाँले अवलोकन गर्नुभएको छ। अमेरिकी सरकारको तर्फबाट इलेक्सन पोर्टफोलियो म्यानेजरको रूपमा उहाँले काम गर्नुभयो र सबैजसो निर्वाचनमा उहाँले चाहिँ एकदमै नजिकबाट अवलोकन गर्ने मौका पाउनुभयो। आगामी निर्वाचन, यसका चुनौती र यसका थुप्रै पक्षमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। रमेश सर, स्वागत छ।
धन्यवाद।
अब हामी एउटा असाध्यै सङ्गीन र कठिन समय यसरी आँधीको रूपमा आयो, यसरी सुनामीको रूपमा आयो र गयो, होइन? अहिले हेर्दा जनजीवन सामान्य जस्तो देखिन्छ, मानौ हिजो त्यस्तो बवन्डर भएको थियो र भने जस्तो भइसकेको छ, होइन? तर पनि यो अवस्था, यो शान्त अवस्था भए पनि तर भित्रभित्र परिस्थिति सजिलो छैन, अप्ठ्यारो समयका बिचमा उभिएका छौँ हामी। अन्तरिम सरकारले पूर्णता पाइसकेको अवस्था छैन, होइन? अब यो सनै सनै जति दिन ढिला हुन्छ उति दिन चाहिँ काम गर्न ढिला हुन्छ र त्यसले हामीलाई सजिलोभन्दा अप्ठ्यारो बढाउनेछ, होइन? तपाईँले के देख्नुहुन्छ यो निर्वाचनको कुरामा जाउँ, त्यसपछि हामी यो सुशासनको पक्षमा जाउँला। निर्वाचन फागुनको 21 गते निर्वाचनको मिति तोकिएको छ। अन्तरिम सरकारको प्रमुख अथवा प्रधानमन्त्री सुशीला कार्कीले तोक्नुभयो। दलहरूले, ठुला दलहरूले कतिपयले विमति जनाए पनि कतिपयले चाहिँ त्यो आफ्नो तौर तयारी अथवा त्यो समर्थन गरिरहेछन्। के देखिन्छ तपाईँले यो समयमा कतिको सजिलो छ, दलहरूले सहजै स्वीकार्न सकिरहेछन् कि छैनन्, कसरी हेर्नु भएको छ तपाईँले?
अब लगभग आज हामी यहाँ कुरा गरिरहँदा संयोगले आज संविधान दिवस पनि हो, भोलि हो होइन, पूर्वार्धमा छौँ।
संविधान दिवस भोलि छ।
संविधान दिवसको शुभकामना र हिजोसम्म 73 जनाले जुन शहादत प्राप्त गर्नुभयो यो आन्दोलनमा, उहाँहरूलाई पनि हामीले श्रद्धाञ्जली अर्पण गरौँ। निर्वाचन असम्भव होइन, तर मैले निकै कठिन देखिरहेको छु, हैन। अब यसमा निर्वाचन भनेको प्राविधिक कुरा धेरै कम र राजनीति सहमति धेरै ठुलो चिज हो। अब प्राविधिक रूपमा सामान्य स्थितिमा निर्वाचन आयोगको अहिलेको क्षमता हेर्दाखेरि र निर्वाचन आयोगले अब धेरै पर नजाउँ, हामीले दुईटा निर्वाचनलाई हेरौँ न, नजिकैको दुईटा निर्वाचन 2017मा इस्वी सम्वत 2017मा भएको र इस्वी सम्वत 2022मा भएको निर्वाचनलाई हेर्ने हो भने निर्वाचन आयोगभित्रको क्षमता र उहाँहरूको अनुभवले उहाँहरूले के दाबी गर्दै आउनु भएको छ, जुन कुरा सत्य पनि हो। सरकारले निर्वाचन घोषणा गरेको 120 दिनमा हामी निर्वाचन सम्पन्न गर्न सक्छौँ भन्नुहुन्छ उहाँहरूले, र त्यो क्षमतामा त्यति ठुलो प्रश्न चाहिँ म गर्न चाहन्न। तर यो स्थिति सामान्य होइन, हैन। पहिला प्राविधिक कुरा गरौँ। देशभरिका अधिकांश पुलिस चौकीहरू ध्वस्त भएका छन्। कर्मचारीहरूले सामान्य आफ्नो फाइल र ब्याग राख्न मिल्ने भौतिक संरचनाहरू कार्यालयमा छैन, दराज समेत छैन।
दराज समेत छैन, घर्रा समेत छैन, टेबल समेत छैन।
अब यो स्थितिमा महत्त्वपूर्ण कुरा त सुरक्षा बलको मनोबल यसरी गिरेको छ, हैन। किनभने निर्वाचन गर्नु भनेको मतदातालाई तिमीहरू सुरक्षित छौ भनेर त्यो उहाँहरूलाई कन्भिन्स गराउने पनि हो। अब यो मनोबल बढाउने, भौतिक पूर्वाधारहरू बनाउने र अर्को म चाहिँ हामीलाई चाहिँ 22,000 मतदान केन्द्र चाहिन्छ, हैन। यो 22,000 मतदान केन्द्रको स्थिति अहिले के छ, कसो छ, त्यो हिसाबले चाहिँ प्राविधिक रूपमा पनि यो अब युद्ध स्तरमा गयो भने असम्भव चाहिँ छैन, तर युद्ध स्तरमा जानुपर्छ। सरकारको म्यान्डेट भनेको निर्वाचन गर्नु मात्रै होइन, अरू म्यान्डेटहरू पनि छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने राजनीतिक अपनत्व हो कि निर्वाचन गर्नु भनेको। निर्वाचन गर्नु भनेको फागुन 21 गते आन्तरिक सरकारले एउटा निर्वाचन गर्यो भनेर टिकन बक्स गर्ने कुरा होइन। अब शुभ सङ्केतहरू देखा परेका छन्, होइन। भदौको 24 गते यता केही ठुला पुराना राजनीतिक दलहरूले यसलाई स्वीकारेको देखिन्छ र उनीहरू बिस्तारै आफ्नो पार्टीको आन्तरिक संरचनाहरू, आन्तरिक सुशासनहरू, पार्टीभित्रको लोकतान्त्रिक करणमा केही पार्टीहरू अब अगाडि बढ्नुपर्छ भन्ने त्यो अनुभूति उनीहरूले गरिरहेको हिसाबमा उनीहरूको सहयोग पक्कै पनि होला। किनभने निर्वाचनलाई यदि त्यो अवसरलाई उनीहरूले मिस गर्यो भने फेरि पनि यो त अहिलेसम्म जनताले यति ठुलो सहयोग गरेर म्यान्डेट लिएर आएको गभर्मेन्टको एगेन्स्टमा उनीहरू गयो भने त्यो कस्ट उनीहरूले निर्वाचनमा पक्कै पनि पे गर्नुपर्छ। यो पृष्ठभूमिमा अलिकति हामीले यो निर्वाचनसँग सम्बन्धित अहिलेको आन्तरिक सरकारले भएका राजनीतिक दलहरूसँगको निरन्तर संवाद, छलफल यो अहिलेको चाहिँ मूल कारक हो र उनीहरूको अपनत्व बढाउन सक्यो भने अब मलाई के लाग्छ भने अब आन्तरिक सरकारले यति हतारिएर 170 दिनमै हामी निर्वाचन गर्छौँ, 170 दिन उहाँले घोषणा गर्दा सायद 180 दिन थियो होला, 170 दिनमै निर्वाचन गर्छौँ भन्ने हिसाबमा त्यति नहतारिएको भए हुन्थ्यो भन्छु म। किनभने यसलाई 8 महिना 9 महिना निर्वाचनको गुणस्तर बढाउनको लागि त्यो समय लिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। अब उहाँका पनि अब जनताका अपेक्षाहरू छन्, 6 महिनाभन्दा म बस्दिनँ भनेर प्रधानमन्त्रीज्यूले घोषणा गरिसक्नु भएको छ। यो 6 महिनामा युद्ध स्तरमा जानुपर्छ। बङ्गलादेशमा पनि प्रोफेसर युनुस आउनुभयो होइन, हामी प्रोफेसर युनुस भन्छौँ डेभलपमेन्ट सेक्टरमा आउँदा, उहाँले चाहिँ पनि अब अलिकति उत्साहित भएर निर्वाचन हामी सक्छौँ यति समयावधिमा भनेको कुरा चाहिँ नभएर अहिले तपाईँको चाहिँ पोस्टपोन भएर 26 फेब्रुअरीमा निर्वाचन गर्दैछ। त्यो भएर चाहिँ यो यति ठुलो राजनीतिक परिवर्तनमा अन्य चिजहरू पनि छन्, भौतिक पूर्वाधारका कुराहरू छन्, मनोबल बढाउनु पर्ने कुरा छ होइन, बेसिक सेवा प्रवाहलाई इम्प्रुभ गर्नुपर्ने कुरा छ। देश फेरि पुनः आजभन्दा तपाईँको 7-8 दिन अगाडिको स्थितिमा सबै राज्यका संरचनाहरू चलाउनु पर्ने स्थितिमा यो असम्भव त म भन्दिनँ, तर निकै कठोर छ।
तर फेरि गर्नु त पर्नेछ।
यसो छ, अब गर्नुपर्ने हो। अब यो निराशावादी स्टेटमेन्ट नजाओस् श्रोताहरूलाई, गर्नुपर्ने त छ, तर भन्नुहोस् न मजी, 6 महिनाको निर्वाचन 9 महिनामा भएर के हुन्छ? कुनै पहाड खस्छ? खस्दैन नि त।
तर यो हिसाबमा निर्वाचन हुनु भनेको सबभन्दा त्यसको चाहिँ अन्तिम परिणामलाई हामीले सोच्नु पर्यो। हामीले 2017 र 22 को निर्वाचन स्वच्छ, स्वतन्त्र, विश्वसनीय र समावेशी निर्वाचन गरी सम्पन्न गरिसकेको, कमसेकम त्यो हाम्रो चाहिँ एउटा के हो, बेन्चमार्क हो।
निर्वाचन आयोगले यसभन्दा अघिल्ला निर्वाचनमा भनौँ न, पछिल्लो समयका सबैजसो निर्वाचनमा उसले जसरी भनेको थियो, जुन प्रतिबद्धता व्यक्त गरेको थियो, त्यो अनुसार चाहिँ एक हिसाबले सक्षम रूपमा, सबल रूपमा निर्वाचन सम्पन्न गरेका हामीसँग उदाहरण छन् है। निर्वाचन आयोगले हामीले गर्न सक्छौँ र हामीले तयारी थालिसकेका छौँ भनेको छ होइन। अब निर्वाचन आयोगले गर्नुपर्ने तयारी अथवा उनीहरूले त्यो प्राविधिक पक्ष हामीले गर्न सक्छौँ भनेर काम गर्न थालिसके पछाडि दलहरू यदि यो निर्वाचनमा हामी सहज ढङ्गबाट गएनौँ र यसलाई विमति जनायो भने हाम्रो अहिले जे बचेको छ अलिकति केही न केही बचेको होला होइन, केही न केही त बचेको होला, त्यो बचेको पनि सिद्धिन्छ भन्ने त्यो मनसाय र त्यो मनोविनोदमा उनीहरू पुगेका छन् होइन। त्यो बाहिर कतिले अभिव्यक्त गरेका छन्, कतिले अभिव्यक्त गरेका छैनन्, तर हामी चाहिँ नागरिकको नजरमा एकदमै कमजोर भयौँ। अब यो निर्वाचनलाई नै हामीले चाहिँ अस्वीकार गऱ्यौँ, फेरि अदालती प्रक्रियामा जाने बाटो रोज्यौँ, के गऱ्यौँ भने अलिअलि भएको विश्वास पनि धुलिसात हुन्छ भन्नेमा उनीहरू पुगेका छन्। दलहरूले त्यसलाई क्रमिक रूपमा त्यो उनीहरू चाहिँ त्यसलाई स्वीकार गरिरहेको बेलामा, सरकार यसमा केन्द्रित भएको बेलामा, निर्वाचन आयोगले पनि गर्छौँ भनेको बेलामा तपाईँले भने जस्तै त्यति धेरै जटिल पनि होला र अब गर्न त गर्नुपर्नेछ। हामीसँग थुप्रै संरचनाहरू छैनन्, हाम्रा सुरक्षा निकाय तपाईँले भने जस्तै त्यो अप्ठ्यारो त छ, फेरि यही अप्ठ्यारोलाई टेकेर गर्न त गर्नुपर्ने छ नि।
निर्वाचन अब यो सरकारका तिनवटा म्यान्डेटमा निर्वाचन त गर्नुपर्ने पहिलो म्यान्डेट भयो, यो सरकारले निर्वाचन गर्नै पर्छ।
पहिलो म्यान्डेट
तर मेरो कुरा के हो भने 170 दिनमा हामीले स्वच्छ, स्वतन्त्र र गुणस्तर निर्वाचन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ मलाई लागेको अहिलेको आशंका हो।
आशंका,
अब म तपाईँलाई दुई तिनवटा कुरा दिन्छु। अब एउटा जस्तै अहिले निर्वाचन आयोगमा पहिलाको प्रमुख निर्वाचन आयुक्तले अवकाश प्राप्त भएको 5 महिनादेखि निर्वाचनमा प्रमुख आयुक्त हुनुहुन्न, छैन, अब कार्यभार चलाइराख्नु भएको छ भण्डारीजीले, होइन।
नेतृत्व छैन अहिले,
त्यसको साथसाथै अर्को तपाईँको सदस्य पनि त्यहाँ हुनुहुन्न। अब अहिले संवैधानिक परिषदको अवस्था प्रधानमन्त्रीजी हुनुहुन्छ, अब प्रतिपक्ष दलको नेता हुने कुरा भएन, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ। अब यो अहिलेको त कानुनविदले भन्ने कुरा होला, अहिलेको संवैधानिक परिषदले ती चिजहरूलाई निर्वाचन आयोगको नेतृत्व तहलाई पूर्णता कति दिनमा दिन सक्ला, एउटा कुरा। दोस्रो कुरा, अहिलेको निर्वाचनको सबभन्दा महत्त्वपूर्ण प्राविधिक पक्ष के हो भने अहिलेको हाम्रो युवाहरूको जुन माग र चाहना छ, होइन, जेनजीले गरेको आन्दोलन, अब अहिले थुप्रो उमेर पुगेका मान्छेहरू फागुन 21 को निर्वाचनलाई एउटा चाहिँ तपाईँको चाहिँ चाड र पर्वको रूपमा लिएर उनीहरू त्यसमा समावेश भएर यो मुलुकलाई अर्को सन्देश दिन चाहन्छन्।
चाहन्छन्,
यसमा कुनै दुविधा छैन र दिनै पर्ने हुन्छ।
छैन, पर्नेछ,
त्यसले नेपालको चाहिँ सुनौला भविष्य कोर्छ भन्ने कुरा म विश्वस्त छु। अब यहाँनिर प्राविधिक कुरा के छ भने निर्वाचन घोषणा भइसकेपछि निर्वाचन ऐनले के भन्छ भने मतदाता नामावलीमा कसैले दर्ता गर्न पाउँदैन।
पाउँदैन,
अब यो हिसाबमा अब कानुनी अडचन छ, त्यो पनि तपाईँको अध्यादेशबाट आउला, भोलि केबाट आउला, त्यो एउटा चाहिँ तपाईँको विशाल समूहहरूलाई निर्वाचनमा छुट्याएर समेट्नु पर्नेछ, त्यसरी अगाडि बढाउन सक्ने स्थिति छैन।
समेट्नु पर्नेछ,
त्यसरी नै राजनीतिक दलहरूको चाहिँ दर्ताको लागि चाहिँ, किनभने केही नयाँ राजनीतिक दलहरू पक्कै पनि आउँछन् यो नयाँ स्थितिमा, होइन, ती राजनीतिक दलहरूलाई निश्चित समय दिनुपर्नेछ कि तिमीहरूले समय लिएला, पुरानो राजनीतिक दल जस्तो भएन।
आउँछन्।
त्यसका लागि अहिले पनि एउटा राजनीतिक दल दर्ता गर्नको लागि निर्वाचन आयोगले 44-45 दिन समय लिन्छ। हेर्नुहोस् है, नयाँ दल दर्ता गर्नको लागि नयाँ दलले तपाईँको चाहिँ आफ्नो चाहिँ सबै आवश्यक पर्ने कागजात उनीहरूले प्रस्तुत गर्छ, निर्वाचन आयोगले त्यसलाई हेर्छ।
नयाँ दल दर्ता गर्नको लागि कागजातहरू
अब अहिलेको स्थिति हो 40-45 दिनलाई छुटाउन सकेला, तर त्यो मार्ग चाहिँ त्यति सहज छैन क्या, त्यो पनि गर्नुपर्नेछ।
हेर्छ, तर गर्नुपर्नेछ त्यो पनि फेरि, किन
नयाँ नयाँ राजनीतिक दललाई यति स्थान नदिने हो र नयाँ मतदाताहरूलाई नदिने हो त्यो निर्वाचनको अर्थ छैन नि त।
छैन।
त्यो हिसाबले चाहिँ तपाईँको प्राविधिक कुरामा अब 11 मिलियन मतदाताहरू योभन्दा अगाडि थिए होइन, ती मतदाताहरूको चाहिँ अब नेपालमा एउटा चाहिँ सुन्दर पक्ष के छ भने निर्वाचनलाई बडा सकारात्मक रूपले लिन्छौँ हामी नेपालीहरू। अब विश्वकै तुलनामा पनि नेपालमा लगभग तपाईँको 67-68% समग्रमा भन्दैछु अब मत खस्ने स्थिति भएको हुँदा त्यो उत्साह, उमङ्ग, त्यो जोस जाँगरलाई हामीले निरन्तर, मैले अघि नै भने हाम्रो योभन्दा अगाडिको निर्वाचनकै र त्योभन्दा माथिल्लो बेन्चमार्कमा यो आगामी फागुन 21 गतेको निर्वाचन सम्पन्न गर्नको लागि हामी तपाईँको 24 घन्टामा सबै राज्यका संरचना र निकायहरू तपाईँको चाहिँ 8 घन्टा काम गरेर हुँदैन कि युद्ध स्तरमा जानुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ।
काम गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ जस्तै साथ सहयोग सपोर्ट, तपाईँ चाहिँ एक हिसाबले चाहिँ अमेरिका नेपालको हरेक समयमा नजिकको साझेदार र सहयोगी हो होइन, उसँग रहेर तपाईँले काम गर्नुभयो र अन्य मुलुकहरूको त्यो सद्भाव पनि तपाईँले नजिकबाट हेर्नु भएको छ। यो अवधिलाई उनीहरूले कसरी हेरिरहेछन्, कसरी सपोर्ट गर्छन्, गर्लान्? अब यो बिचमा चाहिँ त उनीहरूले थुप्रै कटौती गरे होइन, अमेरिकाले गर्यो, बेलायतले गर्यो, अरू थुप्रै अरू निकायहरूले पनि आइरहेका ती स्रोतहरू एक हिसाबले बन्द हुने अवस्थामा छन्।
हजुर,
यो अवस्थामा चाहिँ छिमेकी राष्ट्रहरूले जसले नेपाललाई त्यो सदाशयता देखाइरहेका थिए उनीहरूले चाहिँ फरक रूपमा हेर्लान् कि यही अनुरूप नै अगाडि बढ्ने हो?
अब यसमा के छ भने अब अहिलेसम्मको अलिकति आशालाग्दो स्थिति, अब हामीसँग सम्बन्धित केही राष्ट्रको मात्र उदाहरण लिन्छु, सबै राष्ट्रको कुरा गर्दा यहाँ समय छैन। अब हामी हाम्रो सम्बन्ध, भूराजनीति, इतिहास र भविष्यको कुरा गर्दा 3-4वटा राष्ट्रहरूको सहयोग, सद्भाव र सहकार्य हाम्रो लागि महत्त्वपूर्ण छ। अब त्यसमा पक्कै पनि उत्तरी मित्र र दक्षिणी मित्र चीन र भारत पक्कै पनि हो र भूगोलको हिसाबले निकै टाढा भए पनि अब सुपर पावरको हिसाबले
हवाई छिमेकी भनेर भन्छौँ हामी,
अमेरिका अर्को हो र हाम्रो चाहिँ इतिहासमा निरन्तर रूपमा सहयोग गर्दै आएको र अति नेपालको घनिष्ठ मित्र तपाईँको चाहिँ बेलायत र हामीलाई चाहिँ कुनै पनि स्थितिमा, जस्तो राजनीतिक स्थितिमा पनि निरन्तर कम चाखले सहयोग गरिरहेको अर्को मुलुक जापान होइन।
बेलायत, जापान
यी 4-5वटा मुलुकको कुरा गरौँ र अहिलेको हाम्रो नेपालको सन्दर्भमा यिनीहरू नै मूल विकास साझेदारहरू।
साझेदार
अब यसमा राम्रो के भयो भने यी मैले उल्लेख गरेका 5वटै मुलुकहरूले तपाईँको नयाँ सरकार आइसकेपछि तुरुन्त
एकसाथ स्वागत गरेका छन्,
एकसाथ स्वागत गरे र कतिपय देशहरूले सहकार्यको लागि हामी तयार छौँ पनि भने होइन।
छौँ भनेका छन्।
त्यो हिसाबले अहिले मलाई स्रोतको हिसाबमा त्यति धेरै चिन्ता लागेको छैन। अब भन्लान् मान्छेले अब देशले चाहिँ खरबौँको क्षति गरेको छ, निर्वाचनले स्रोत कहाँबाट ल्याउँछ, त्यो मुद्दा होइन।
मुद्दा होइन,
संयोगले हामीले चाहिँ आजका मितिसम्म अर्थमन्त्री अलिकति सुझबुझको पाएका छौँ।
विज्ञता भएको मान्छे हुनुहुन्छ,
अनि सुझबुझ त्यो भित्रको तपाईँको नीति गिटी कहाँनिर कस्नुपर्छ, कहाँनिर खोल्नुपर्छ उहाँलाई सबै थाहा छ। उहाँ कुनै पनि राजनीतिक दलको प्रतिनिधित्व नभए हुँदा उहाँले आफ्नो पार्टीप्रति एकाउन्टेबल पनि हुनु पर्दैन र रामेश्वर खनालजीले आफूलाई प्रमाणित गर्ने अहिलेसम्म गर्नुभएको छ, यो बेला हो।
हुनुपर्ने छैन,
त्यो भएर मलाई स्रोतको त्यति धेरै चिन्ता छैन। अब फेरि हाम्रो म चाहिँ योभन्दा अगाडिको निर्वाचनमा मलाई लाग्छ 5.25 अरब मात्रै खर्च भएको हो होइन। 5.25 अरब राष्ट्रको लागि ठुलो कुरा होइन र रामेश्वर खनालजीले चाहिँ यति कार्यान्वयन गर्न सक्नुभयो भने उहाँले चाहिँ पदमा बसेको चाहिँ दिनमै पदमा बसेको पहिलो घन्टामा एउटा बडा सुन्दर घोषणा गर्नुभएको छ।
गर्नुभएको छ निर्णय।
म त्यो साह्रै एप्रिसिएसन गर्छु। टुक्रे योजना बन्द हुन्छ होइन। त्यो टुक्रे योजनाको राजनीतिक तपाईँको चाहिँ त्यसको प्रभाव, त्यसको असर धेरै छ, त्यो पछि कुरा गरौँला। तर मलाई चाहिँ यी अरूतिरबाट निर्वाचनको लागि पैसा दिने कुरामा चाहिँ मलाई त्यति चिन्ता लाग्दैन, नेपाल पनि त्यसमा सक्षम छ। अब महत्त्वपूर्ण कुरा के हो भने हामीले निर्वाचन गरिरहँदा केही देशको प्राविधिक सहयोग हामीलाई चाहिन्छ कि प्राविधिक सहयोग चाहिन्छ।
प्राविधिक सहयोग चाहिँ
अब निर्वाचन गर्ने एउटा कुरा हो, अर्को तपाईँको अन्तर्राष्ट्रिय अब्जर्भरहरू आएर नेपालको निर्वाचनमा स्वतन्त्र, निष्पक्ष होइन, समावेशी र विश्वसनीय निर्वाचन छ भनेर उहाँहरूको अब्जर्भेसनले, अवलोकनले, निर्वाचन पर्यवेक्षकले ल यो चाहिँ यसरी भएको छ भन्ने कुरा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको संलग्नताले विश्वमा नेपालको निर्वाचनको म्यासेज लग्ने भए हुँदा त्यो अर्को महत्त्वपूर्ण कुरा हो। र त्यसका लागि अब यो 170 दिन अब हुनसक्छ तपाईँको कार्टर सेन्टर आउन सक्छ होइन, EU आउन सक्छ, योभन्दा अगाडि आएका निकायहरूले त्यो चाक गर्न सक्छन्, उनीहरूको यहाँ आउने स्रोत र साधन के छ।
आयो क्या।
यो तपाईँको $1000 दिनको लागि पनि उनीहरूको आफ्नो प्रक्रिया हुन्छ, उनीहरू आफ्नो चाहिँ हाउसमा जानुपर्ने हुन्छ। त्यति हुँदाहुँदै पनि अहिलेसम्मको जुन वक्तव्य अथवा जुन नयाँ सरकारलाई स्वागत गरिरहेका यी मूल हाम्रा चाहिँ मित्र राष्ट्रहरूले गरिरहेको हुँदा मलाई लाग्छ अन्तर्राष्ट्रिय सहयोग योभन्दा अगाडिको निर्वाचनको त्यही तहको एमाउन्टको कुरा गरेँ मैले नआए नै उहाँहरू फागुन 21 को निर्वाचनमा नेपालसँगै हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
यो फेरि सँगै अर्को कुरा, जस्तै हामीले निर्वाचनका लागि काम गरिरहँदा ती ध्वस्त भएका खरानी भएको त्यो खरानी पन्छाएर फेरि जग बसाल्नु पनि छ होइन।
हजुर,
पुनर्निर्माणमा पनि उनीहरूले सपोर्ट गर्लान्।
अब पुनर्निर्माणमा सहयोग गर्ने भन्ने कुरा के हो भने यो भिन्न स्थिति हो होइन। हामीले अब अनफर्चुनेटली 2015मा महाभूकम्प बेहोर्यौँ, त्यसपछिको त्यसको 4-5 वर्षमै हामीले अर्को चाहिँ तपाईँको चाहिँ कोभिडलाई बेहोर्यौँ। त्यो स्थितिमा अब पुनर्निर्माणमा सँगै नेपालसँग जाने भन्ने कुरा चाहिँ मूलत अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अलिकति ह्युमानिटेरियन ग्राउन्डमा चाहिँ सहयोग गर्ने विषय थियो। यो हाम्रो अर्को इस्यु हो, यो हामी आन्तरिक कारणले भएको यो वस्तुहरू भए हुँदा अब यसमा हाम्रो चाहिँ कूटनैतिक चतुर्याई कति हुन्छ, हामीले साँच्चै नै तुरुन्तै हाम्रा चाहिँ आवश्यकताहरू के हुन्, हाम्रो क्षति के हो, हामीले गर्नुपर्ने के हो।
क्षति के हो
जसरी तपाईँको भूकम्पपछि राष्ट्रिय योजना आयोगको नेतृत्वमा PDNA बनाएको थियो नि, त्यसरी नै हामीले तुरुन्त बनाएर दाताहरूलाई परिचालन गर्न सक्यौँ भने अब योभन्दा अगाडिको भूकम्पकै बेलाको जस्तो होइन अहिले, किनभने अब we first भन्ने हिसाबले पश्चिमी राष्ट्रहरूको अनुदानमा सहयोग गर्ने एकदमै कम भएको छ।
बनायो, कम भएको छ
अब केही न केही त होला।
अहिले। जस्तै सरकारको 3 जना मन्त्री हुनुहुन्छ, उहाँहरूमध्ये एकजना कसैले भने जस्तो लाग्छ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमै चाहिँ अब दात्री सम्मेलन अथवा उनीहरूको दाताहरूसँगको एउटा सम्मेलन गर्नुपर्ने आवश्यकता छ भनेर भन्नुभएको छ। अब त्यसले पनि कतिको काम गर्ला, तपाईँले भने जस्तै क्षतिको त्यो आँकडा डाटा निकालेर त्यसलाई हामीले कतिको तदारुकता अनुसार काम गर्छौँ भन्ने कुरा पनि होला। तर यो वा त्यो ढङ्गबाट चाहिँ छिमेकी जसले एक हिसाबले चाहिँ त्यो साथ सहयोग र त्यो सरिँदै भावले हामीलाई हेरिरहेका छन् उनीहरूले काम गर्लान् भन्ने अपेक्षा गरौँ। अर्को कुरा चाहिँ अब यो सुशासनको पक्षमा जाउँ। यो सरकार, यो अन्तरिम सरकारको अर्को मूल एजेन्डा भनेको सुशासनको कुरा हो होइन। कम्तीमा यसले थुप्रै यसमा काम कति गर्ला नगर्ला फरक कुरा रह्यो, तर जग बसाल्न जरुरी छ। किनभने यो आन्दोलनमा जति दमन भयो, ठुलो मानवीय क्षति भयो, त्यसका कारकहरू को हुन् र ती पहिलाएर त्यो छानबिन समिति बनाउने अनि तीलाई पहिलाएर चाहिँ कारवाही गर्ने एउटा कुरा भयो। अर्को चाहिँ भ्रष्टाचारको छानबिन र अध्ययनका लागि एउटा छुट्टै समिति बनाउने भनेर भनिएको छ। यो तपाईँले कसरी हेर्नुहुन्छ, कतिको सम्भव छ अथवा सम्भव नहुने भन्ने कुरा त भएन होइन, कतिको त्यो यो सरकारले त्यो चुनौती लिन सक्ला भन्ने कुरा हो?
अब चुनौती लिन यो सरकारले नसके कसले सक्छ होइन। अब अहिलेको तपाईँको चाहिँ नेतृत्व हाम्रो प्रधानमन्त्रीज्यू कै हिसाबमा उहाँको इन्टिग्रिटीमा चाहिँ कहिले प्रश्न गर्न सकिने ठाउँ छैन होइन, अरू थुप्रै प्रश्नहरू होलान्। त्यो हिसाबमा अब उहाँको पहिलाको आफूले गरेको इतिहास हेर्दाखेरि उहाँहरूले गर्न नसक्ने कुरा त म देख्दिनँ। र अहिलेसम्म मर्निङ सोज डे भन्दा तीन सदस्य क्याबिनेट उहाँले बनाउनु भएको छ। ती 3 सदस्य क्याबिनेट मेम्बरबाट हामीले आशा गर्न सकिन्छ। अब तुरुन्तै 11वटा बनाइसकेपछि त्यहाँ अर्को विवाद आउला होइन, हामी त्यो मान्छे फिक्स नभइकन कुरा नगरौँ।
नगरौँ,
अब यसमा मलाई मोहजी फेरि पनि के लाग्छ भने समय हो के योभन्दा अगाडिको हाम्रो कृष्ण रायमाझीजीको र जनार्दन मल्लिकको आयोगलाई त्यतिखेरका नेताहरूले, अहिलेका पुराना नेताहरूले निकै ठुलो गल्ती गरे। त्यो आयोगको प्रतिवेदनलाई बाहिर पनि नल्याइकन सार्वजनिक समेत नगरी दण्डहीनताको स्थिति देशमा भयो।
सार्वजनिक गरेन
यदि जनार्दन मल्लिक र कृष्ण रायमाझीको प्रतिवेदन लागू भएर अपराधीलाई कारबाही हुन्थ्यो भने यो देशको स्थिति अहिले नितान्त फरक हुन्थ्यो।
भने यही अवस्था आउन थिएन।
यो अवस्था आउने थिएन। हामीले 73 जना चाहिँ होनहार युवाहरूलाई गुमाउने थिएनौँ, खरबौँको क्षति हामीले पुर्याउने थिएनौँ। त्यो यी पुराना दलहरूले स्वीकार्नुपर्छ, जनतासँग माफी माग्नुपर्छ। आफ्नो स्वार्थका लागि एउटा राजनैतिक नेगोसिएसन गरेर मल्लिक र रायमाझीको प्रतिवेदन यिनीहरूले कार्यान्वयन गरेनन्। अबको सरकारको सबभन्दा ठुलो चुनौती निर्वाचन प्राविधिक कुरा होला, बढी राजनीतिक कुरा होला, त्यो होला 6 महिनाको 9 महिनामा होला, फेरि पनि हामी तपाईँ हामी बसौँला।
प्राविधिक कुरा होला होला होला
तर मेरो जुन एजम्सन छ म गल्ती हौँ, 6 महिनाभित्रै गरोस्, मेरो शुभकामना छ। तर महत्त्वपूर्ण कुरा के हो भने तपाईँको दण्डहीनता नेपालमा मौलाएको छ होइन, दण्डहीनताकै कारणले यो आन्दोलनको उपज भएको हो। यो स्थितिमा एउटा आयोग समिति होइन, उच्चस्तरीय आयोगै भन्छु, गठन गर्नुपर्छ भन्छु म। उच्चस्तरीय आयोग गठन गरेर त्यो आयोगलाई तपाईँको अध्ययन अनुसन्धान, इभिडेन्स बेस्ड अध्ययन र अनुसन्धान गरेर प्रतिवेदन सरकारलाई बुझाइसकेपछि सरकारले त्यो चिजमा आफ्नो काम सुरु गर्नको लागि 6 महिना एकदम अपर्याप्त समय हो। र तपाईँले मसँग सोध्नुहुन्छ भने यो म सम्भव देख्दिनँ, किनभने यसका लागि हामीले सर्र हेरौँ न, मल्लिकजीलाई कति समय लागेको थियो, रायमाझीजीलाई कति समय लागेको थियो। समय लाग्छ, यी चिजहरू आजको भोलि हुने कुरा होइन। हाम्रा संरचनाहरू लगभग ध्वस्त भइसके। त्यो भएर आयोग गठन गर्ने काममा यो सरकारले गर्न सक्छ, गर्नुपर्छ तुरुन्तै। र निर्वाचन अगाडि जनतालाई के आश्वस्त पार्ने हो भने आयोग गठन भएको छ र अब नयाँ राजनीतिक दलहरूले निर्वाचनमा जाने तपाईँको घोषणापत्रमा यो आयोगबाट तपाईँको चाहिँ ठहर भएका मान्छेहरूलाई हामीले कारबाही गर्छौँ भनेर चाहिँ दलहरू जानु पर्यो नि त। अब तपाईँको भोलि तिनै पुराना दलहरू त मासिनेवाला छैनन्, किन पुराना दलहरूले केही पनि गरेनन् भनेर भन्नु पनि अन्याय हुन्छ होइन। उनीहरूले सङ्घीयता स्थापना गर्नदेखि अहिलेसम्म गरेको चिजमा उनीहरूको 77 जिल्लामा एउटा आफ्नो कार्यजालो छ, सङ्गठन छ, उनीहरूको पनि केही उपस्थिति चाहिँ त पक्कै पनि हुन्छ आउने उसमा।
छ, अवश्य अवश्य।
अब उनीहरूले आफ्नै पार्टीका मान्छेहरूको विरुद्धमा नेतृत्व होइन, नेतृत्व मात्रै नभनौँ होइन, नेतृत्व अहिले अलिकति भिजिबल टेन्जिबल भएको छ, त्यो भित्र तपाईँको त्यो भुसको आगोभित्र थुप्रै पात्रहरू छन्, त्यहाँ केलाउनु पर्नेछ।
नेतृत्व भनौँ न, नेतृत्व अब एक हिसाबले चाहिँ नभनौँ पहिलाउन र खेलाउनु पर्ने
किनकि हामीले ती पात्रहरूलाई अहिले देखेका छौँ, छुन्न सकिन्छ। तपाईँ हाम्रा कतिपय तपाईँ हाम्रा इष्टमित्र छन्, साथी छन् होइन, ती मान्छेहरूलाई ल्याएर कारवाही गर्ने भनेको कुरा 6 महिनामा म सम्भव देख्दिनँ। अब त्यो भएर म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र अरू मन्त्रीज्यूहरूलाई के अनुरोध गर्छु भने एकदमै तपाईँहरूले गम्भीर भएर स्टेप चाल्नुहोस् र कहिलेकाहीँ हो जनताको आशा छ, अपेक्षा छ र तपाईँहरूको आशा र अपेक्षा यो हो, तर यसको लागि प्राविधिक र अरू व्यवस्थापकीय समस्याहरू यो छन्, त्यो भएर हामीलाई यति समय लाग्छ भनेर आश्वस्त गर्यो भने तपाईँको त्यतिको नेतृत्वमा जनताले विश्वास गर्छ। त्यो भएर सबै चिजहरू एकैचोटि एट अ टाइम धेरैतिर गर्ने होइन कि बिस्तारै उहाँहरूले चाहिँ कदम चाल्नु भयो भने यो त नगरी हुँदै हुँदैन।
हुँदै हुँदैन,
यति फेरि दण्डहीनता र मल्लिक र रायमाझीकै स्थिति नेपालमा दोहोऱ्याउने हो भने हेर्नुहोस् अर्को 5-7 वर्षमा अर्को मुभमेन्ट।
फेरि फेरि अर्को आन्दोलन हुन्छ। हामीले यो अवस्था फेरि अर्को दुर्गति बेहोर्नु पर्ने हुनसक्छ। मलाई लाग्छ केही दिन अगाडि चाहिँ प्रधानमन्त्रीले बीबीसीसँगको अन्तर्वार्तामा जस्तो लाग्छ त्यो समिति तय गरिसकेपछि हामीले 45 दिन हाराहारीको समय दिएर हामीले त्यो बेलामा चाहिँ त्यो भनेर भन्नुभएको थियो, त्यो सम्भव छैन।
45 दिन। अब एउटा कुरा के हो भने तपाईँको नेताले सपना देख्नुपर्छ।
अध्ययन
नेताले सगरमाथाको टुप्पोमा पुग्छु भन्ने सपना देख्यो भने उहाँको संयन्त्र बेस क्याम्पसम्म पुग्छ कि, किनभने नेताको सपना जहिले पनि अलि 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 तपाईँको चाहिँ बृहतै देख्नुपर्ने हुन्छ। अब म चाहिँ के भन्छु भने म कामना मात्रै गर्छु, 45 दिनमा अब म त्यति सहज देख्दिनँ, त्यो पनि प्रधानमन्त्रीको त्यो इच्छा पुरा होस्, तर 45 दिनमा
जो चाहिँ अझै पनि एक हिसाबले चाहिँ मन्त्रीमण्डलले त्यो पूर्ण आकार लिन सकिरहेको छैन होइन, सकिरहेको छैन, थुप्रै अप्ठ्याराहरू छन्। यसबिचमा त्यो दलहरूले अब आफ्नो उनीहरूले आवाज उठाउन थालिसकेका छन्।
त
जस्तै यो युवा जमात उठ्यो नि होइन, एक हिसाबले हामीले विश्वव्यापी त्यो ट्रेन्ड हेऱ्यो भने यो अहिले त्यो समय हो जस्तो लाग्छ। विभिन्न ठाउँमा अहिले पनि प्रदर्शन भइरहेछन्, आन्दोलन भइरहेछन्। ती भइरहेका आन्दोलनमा चाहिँ यो समूहले गरेको सबैभन्दा ठुलो र त्यो उथल पुथल ल्याएको अब यसलाई चाहिँ यो विश्वकै एउटा नमुना उदाहरणको रूपमा पनि व्याख्या हुन थालेको छ, विश्व राजनीतिमा पनि यो घटनाले लिएको छ। यो युवा जमातको खबरदारी जसरी अहिले छ नि, यो निरन्तर रहला?
अब यसो छ, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय उदाहरण भन्नुभयो, अलिकति म अन्तर्राष्ट्रियतर्फ जान्छु। अब श्रीलङ्का र बङ्गलादेशको अलि पुरानो भयो कथा होइन, अलि पुरानो भयो।
अलि पुरानो भयो,
अब यसलाई चाहिँ सामान्यतया बाहिरका देशहरूको तिन चारवटा देशहरूले कसरी गरिरहेछन् भनेर मैले अध्ययन गर्दाखेरि सामान्यतया अब बाहिर, नेपालभन्दा बाहिर जेन्जी भन्दा नि यो पिङ्क रिभोल्युसनको नाममा चाहिँ चिनिन्छ, जानिन्छ। र यसमा नेपालले त्यति छोटो समयमै दुई दिनमै होइन, दुई दिनमै राजनीतिक परिवर्तन गर्ने भनेको नेपालले सबभन्दा चाँडो तपाईँको चाहिँ उपलब्धि हासिल गरेको हो।
दुई दिनमै
अब फिलिपिन्समा अब नेपोकिड फिलिपिन्सको पनि मुभमेन्ट थियो। केन्यामा अलिकति सरकारले गरेको पब्लिक सर्भिस डेलिभरी र ट्याक्सको बारेमा इस्यु थियो। इन्डोनेसियामा अहिले भइरहेको छ।
भइरहेछ।
यी तिन चारवटा देश कतिपय फिलिपिन्सबाट नेपालले पनि सिक्यो। यो हिसाबमा दुई दिनमै यो उपलब्धि जुन थियो नि, यो उपलब्धि मेरो विचारमा नेपालबाट अरू देशले सिक्नुपर्ने स्थिति छ। तर यो सिधै लोकतन्त्र र तपाईँको चाहिँ भ्रष्टाचारसँग जोडिएको छ है। यो कुरा हामीले बिर्सनु हुँदैन।
हो हो
अरू देशमा केमा उठेको छ, किनभने आन्दोलनको विषय उठान र एजेन्डा सबभन्दा महत्त्वपूर्ण कुरा हो क्या मान्छेलाई ल्याउनको लागि।
हो हो हो
यो तिनवटा चिजमा युवाहरूले चाहिँ यो आन्दोलन अगाडि ल्याएको। एउटा भ्रष्टाचार, अर्को बेरोजगार, अर्को असमानता। यो यस्तो आकर्षण नारा भइदियो क्या, जुन कुरा सत्य पनि हो। अब नेपाल तपाईँको चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा जम्मा 34 स्कोर मात्रै ल्याएको छ। 50 स्कोरभन्दा तलकोलाई त्यो देशमा भ्रष्टाचार हुन्छ भनेर मानिन्छ। एउटा प्रमाण त्यो भयो। अख्तियार निवारण आयोगमा प्रत्येक वर्ष बढेको उजुरी र ठुला ठुला स्क्यान्डलहरूले अर्को त्यो प्रमाण भयो। र अर्को महालेखा परीक्षकमा को कार्यालयको वार्षिक प्रतिवेदन हामीले हेर्दाखेरि प्रत्येक वर्ष डरलाग्दो तालले बढेको बेरोजो, यी तिन चारवटा हिसाबले हेर्दा र समाजमा मान्छेले ओडादेखि प्रदेशदेखि सङ्घसम्म भ्रष्टाचार भएको देख्न थाले।
प्रतिवेदन बढ्यो बढेछ,
अब यो निकै तपाईँको चाहिँ मान्छेलाई त्यो मुभमेन्टमा ल्याउने चाहिँ एउटा कारक भयो।
कारण
अर्को असमानता, नेपालको 10% मान्छेको हातमा 57% स्रोत छ र बाँकी 40%को हातमा 10% मात्रै स्रोत छ। हेर्नुहोस् है, असमानता, असमानताले जहिले पनि तपाईँको चाहिँ आन्दोलन गर्न र यो तपाईँको चाहिँ जो 10%को मान्छेहरू इन्जोय गरिरहेका छन् त्यसको विरुद्धमा जानको लागि प्रेरित गर्यो।
असमानता प्रेरित गर्छ,
त्यसको लागि उर्वर भूमि नेपाल भयो होइन।
भयो
यो दुईटा भएर तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा युवाहरूलाई छुने, उहाँहरूले अनुभव गर्ने कुरा बेरोजगार भयो।
बेरोजगारी
नेपालको 10.73% लगभग 11% बेरोजगारी छ। त्यसलाई अझ तपाईँले डिटेल हेर्नुभयो भने युवाहरूमा 20% बेरोजगारी छ भन्ने सुनिन्छ। त्यो भएर आन्दोलनको यो तिनवटा एजेन्डा राम्रो थियो। र आन्दोलनको पृष्ठभूमि के थियो भने अब अहिलेको अलिकति वाक स्वतन्त्रता होइन, लोकतन्त्रको प्रमुख तपाईँको
अवयव भनौँ न।
अवयवलाई नै सरकारले अलिकति ट्रेडिसनल र कन्जर्भेटिभ भएर होइन, सामाजिक सञ्जालका कतिपय प्लेटफर्महरू बन्द भएको अवस्था। त्योभन्दा अगाडि त्यो मात्रै होइन कि तपाईँको चाहिँ यो सामाजिक सञ्जाल प्रयोग गर्नको लागि सरकारले अलिकति नियन्त्रित गर्न खोजेको अवस्था, समाज कल्याण ऐनबाट नागरिक समाजहरूलाई अलिकति नियन्त्रण गर्न खोजेको अवस्था, यी तिन चारवटा पृष्ठभूमिले के लाग्यो भने युवाहरूलाई र अरूलाई कहीँ कतै सरकार लोकतान्त्रिक भएर पनि अलिकति नियन्त्रणमुखी भएको हो कि भन्ने कुरा लाग्यो, जुन त प्रमाणले चाहिँ तपाईँको चाहिँ फ्युलिङ गर्यो।
हो, हामी अन्तमा छौँ। यो ठ्याक्कै यो जसरी यो एजेन्डा उठान भयो नि, यो एजेन्डालाई उनीहरूले बोकिरहन सक्छन् र अब दलहरूले उनीहरूले एक हिसाबले चाहिँ अब आन्तरिक रूपमा चाहिँ हामी दल पुनर्गठन गर्ने भन्ने बहस सुनिन थालेको छ। तर ती जसलाई जुन दलहरूलाई नेतृत्व गरेका थिए उनीहरूबाट त्यो टसको मस भएको जस्तो देखिँदैन, होइन? उनीहरूको त्यो अहङ्कार र त्यो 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 दम्भ कमजोर भए जस्तो देखिँदैन। तर तल्लो पुस्ताका नेताहरूले अब जरुरी छ भनेर प्रश्न उठाउन थालेका छन् र ती नयाँ पुस्ताले त्यो माथिल्लो तहलाई हस्तक्षेप गरेर यी युवाहरूले उठाएका मुद्दाहरूलाई आफ्नो मुद्दा बनाउन कतिको सम्भावना देखिन्छ र यो सरकारले यो विषयलाई यसरी चपक्क अठाउन, यसलाई समाउन, एजेन्डालाई चपक्क समाउन सक्ला कि नसक्ला? हामी अन्तमा छौँ हामी।
अब यसको त सबभन्दा चाहिँ यति ती दलहरू, कुनै दलहरू अझै पनि परम्परावादी र त्यही शैलीले जान्छन् भने त फागुन 21 गतेको निर्वाचनमा गुड बाई गरिदिने भन्दा उपाय छैन। तर मलाई के लाग्छ भने कुनै दलहरू, सबै दलहरूमा एकै किसिमले त्यो आन्तरिक सुशासन सुधार गर्ने, आन्तरिक लोकतान्त्रिकरणलाई उनीहरूले सोच्ने र पुस्ता हस्तान्तरण राजनीतिक दलको अर्को महत्त्वपूर्ण कुरा हो। त्यसमा जुन दलले ती चिजहरू गर्दै जान्छन् तिनीहरूको आउने निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा अलिकति राम्रो स्थिति होला। नगर्दाखेरि त उनीहरूकै कारणले अब तपाईँको चाहिँ प्रजा परिषद भयो भने त हामीले त के गर्न सक्छौँ र, होइन? तपाईँको चाहिँ त्यो राम राम भन्ने हो, कात थाप्न त सकिँदैन।
सकिँदैन।
प्रजा परिषद हुने कि भोलि चाहिँ अहिलेसम्मका गल्तीहरूलाई चाहिँ महसुस गरेर हामी चाहिँ अझ सम्भावना बोकेको अहिलेसम्मको अनुभवलाई लेखारिएको चिजलाई हामीले त्यसलाई अनुभूति गरेर जनतासँग माफी मागेर अगाडि गएर हामी हाम्रो राजनीतिक दललाई निरन्तरता गर्ने भन्ने कुरा उहाँहरूको कुरा हो।
युवा जमातले त्यो खबरदारी चाहिँ निरन्तर जरुरी नै छ। अब
यो निरन्तर जरुरी पनि छ। अहिलेको आन्दोलनको सबभन्दा सुखद पक्ष र सकारात्मक पक्ष के हो भने नेपाली युवाहरूमा, नेपाली जनतामा एउटा यस्तो किसिमको चेतना आयो, होइन? त्यो चेतनाले मलाई लाग्छ कमसेकम तपाईँको भ्रष्टाचारका विरुद्धमा, असमानताको विरुद्धमा र बेरोजगारीको विरुद्धमा यिनीहरूले निरन्तर रूपमा चाहिँ आवाज उठाउँछन् जस्तो चाहिँ मलाई लाग्छ।
हामी अपेक्षा गरौँ।
अपेक्षा गरौँ।
रमेश सर, हामी एउटा संवेदनशील घडीमै हामी संवाद गऱ्यौँ र विषय पनि महत्त्वपूर्ण विषय थियो। यो सरकारले जुन तय गरेको, घोषणा गरेको निर्वाचन अनि दलहरूको आगामी रणनीति, उनीहरूभित्रको आन्तरिक सुशासन अनि सरकारले गर्नुपर्ने यो सुशासनको लाई कसरी अगाडि बढाउने भन्ने विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि हामीलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सुशासन तथा निर्वाचन विज्ञ रमेश अधिकारी। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।